हेलो, स्वागत छ हजुरहरूलाई फेरि पनि सन्तोष थापा भ्लगमा। र आज हामी मिस्टर ओली, मिस्टर सन्तोष भरे हाँस बनाएर आज छुट्टीको दिनमा हाँस बनाएर खाने हामीहरूले जमर्को गरिरहेका छौँ। यता हाम्रो ओली सर कुकमेन, ए तिमी के अरे कुकमेन होइन, बनाउमेन।
बनाउने
ल हामीहरूले हाँस काटेर पनि यता बनाउनलाई रेडी गरिसक्यौँ। दुईटा डङ्गली
बड्डाहरू।
बड्डाहरू, यता पनि डङ्गली बड्डाहरूले हाँस काटेर रेडी।
यस्तो हुन्छ कि यस्तो पानी पर्दैन त्यस्तो
एउटा यहाँ छ, यसले आफ्नै साथीको हत्या गरेको हेरेर बस्यो यार, आफ्नै साथीको हत्या भयो।
पानीमा त तैरिन्छ भन्छ नि यो पस्ला र
बस्छ बस्छ।
माथि त माथिबाट समाउनु पर्ने।
यसको भुत्ला धेरै हुनु रहेछ है, ड्रोनबाट खिचे जस्तो होला है।
भयो कि अरू पोल्ने हो?
पोल्नु पऱ्यो अझै। हाम्रो बनाउमेन
बनाउने पकाउने कहाँ छन्?
पकाउमेन भित्र हुनुहुन्छ, उता दाइ चाहिँ ल्याउमेन,
म चाहिँ खाउने।
यता बनाउमेन, अर्को पकाउमेन, म चाहिँ खाउमेन। ल रेडी भइसक्यो, रेडी भइसक्यो।
के हो चुलो बोक्यो त यसले?
यहाँ हाम्रो हाँसको नाङ्गै भइसक्यो, कपडा खोलिदिइसक्यौँ हामीले। ओली सरले चाहिँ घरमा बुढी ब्याउनु छ भनेर काट्नु भएन। घरबाट आएको 2 साल भइसक्यो, घरमा बुढी पाउनु छ भन्दैछ। यस्तो मान्छे।
तेरि यार, यो भलक त के भलक हो यसले?
राईले फेरि गाडी
कुन चाहिँ
घरतिर भाउजूले हेर्दै हुनुहुन्छ भने थर्काउनु होला। हाँसको पोस्टमार्टम गर्दैछौँ। डाक्टर कुन हो? डाक्टर
डाक्टर नरबहादुर कार्की, मिस्टर नरबहादुर कार्की।
बिनाराम ओली हो कि सलिम बुढा मगर हो कि नरबहादुर कार्की हो कि?
टाउको फालिदिएको?
ल
ए टाउको त पखालेन त, पखाला यार, पखाला कता हो
सलिम बुढा मगरले अपरेसन गर्दै हुनुहुन्छ।
ए नम्बर भयो के हो
गुल्ला
खोज यार,
हँ?
खोज जाऊ यार।
यो पुरै होला हौ कार्की दाइ फाल्ने, यो पुरै आउनु त,
खेलाएर फेरि
यो पुरै होला, यो पुरै फालिदिउँ कि? हँ?
डाक्टर नरबहादुर कार्कीले सिकाउँदै हुनुहुन्छ यहाँ।
म त काटेर फालिदिउँ।
अपरेसन सुरु भइसक्यो हाम्रो।
काट्नै आउँदो रहेछ
खतरा काट्नुहुने रहेछ दाइले।
मकैबारी दरिया मेलाइमा त खुब निकालेको।
हाम्रो एउटा काटकुट भइसक्यो, यतातिर एउटा काट्दै हुनुहुन्छ हाम्रो कार्की दाइले। हाँस लबर
कहाँ राखेको?
के कुकिङ स्टार्ट भइसक्यो। हाम्रो सलिम दाइले कुकिङ गर्दै हुनुहुन्छ हाँस।
पहिला वनभोजमा जाँदाखेरि पकाएको हो।
वनभोजमा जाँदाखेरि पकाउनु भएको थियो एकचोटि, त्यसपछि अहिले साउदी अरबमा आएर हाँस पकाउँदै हुनुहुन्छ।
म भाँडा माझ्नमा छरिदिएको अहिले फेरि
यो त एक नम्बरको फटा मान्छे यस्तो हुन्छ न, के गर्ने होइन, बास खाने मात्रै मान्छे भनेको हो यो। यता हेरौँ,
भाँडा माझ्ने काम गरिरहेको छु होइन,
पकाउनुपर्छ के गर्नुपर्छ भनेर भाँडातिर मात्रै लाग्ने मान्छे यस्तो छन्। ल मान्छेहरू विदेशमा कस्ता कस्ता हुन्छन् भनेर यता हेऱ्यो हुन्छ, पकाउनु पर्ने होइन, खालि खाना मात्रै।
यता हेऱ्यो भने त
अरूले पकाएर दिएको चाहिँ अलिक धेरै खाने, मिठो मिठो उसैलाई चाहिने, तर पकाउनु चाहिँ नपकाउने मान्छे मिस्टर बिना रामोली।
यता हेरे हुन्छ ल।
नै सुँग्दैछ कति मिठो बासना भनेर, यस्तो छ, पकाउनु चाहिँ खोज्दैन। ल हाँसको मासु ल भन्,
खाने मात्रै भन्दै थिएँ मैले, भुटन बनाउँदैछु रक्सीसित सिप्टन।
जलेको है।
ल हालौँ न त, हालौँ न त, अब कसरी यसो
कहाँ हाल्ने अहिले बाँकी छ नि पार्सल।
देख्नु है हाँसको मासु
फाइनल कुकमेन।
लास्ट फाइनल कुकमेन त म पो भयो, फाइनल कुकमेन लास्ट म पो भयो।
यता ढेँडो।
ढिँडो पुग्ने।
ढेँडो कुकमेन, यता मासु कुकमेन, ओलीको पकाएको देखाइदिउँ न, ओली कुकमेन सिद्ध त्यो पनि।
खाइहाल्यो फेरि। उता खाने मात्रै हो फेरि।
ल फाइनल्ली हाम्रो ढेँडो पनि पाक्दैछ, रेडी हुन हुन लाग्यो। हाम्रो दाइले धरो ढेँडो मस्काउँदै हुनुहुन्छ।
ओ ढिँडो पनि पाउँदै हुनुहुन्छ अर्ग्यानिक।
अर्ग्यानिक ढेँडो। साउदी अरबमा हामी आज छुट्टीको दिनमा हाँसको मासु ल्याएर ढेँडोसँग खाने विचार गरेर ट्याक्क मासु पाक्दैछ यता, यता ढेँडो हाम्रो दाइले पकाउँदै हुनुहुन्छ। ल फाइनल्ली हाम्रो ढेँडो र हाँसको मासु पाकिसक्यो।
अस्ति देखेँ त्यो दिनमा त उता बी बिल्डिङमा नि यस्तो झान्दै हो, यता चादर सादर लगाएको।
ल अब हामी खाइन्छ। ल घिउले झानौँ त। साउदीमा रक्सी पाइँदैन, यस्तो चिसोसँग खानुपर्छ मासु।
सी बिल्डिङमा त्यो भनेको देखेको थियो।
रेडी। ओ घिउले झान्दैछन् हाम्रो ओली दाइले।
जानु पहिला अलि।
उता पनि यस। ल घिउले झानेको ढेँडो ल खाइदिउँ।
त्यो भाँडा लिएर त्यता।
उद्घाटन गरौँ त।
ढिलो छ यार, कोही भन्छ यार।
उद्याप्दै उद्याप्दै हानौँ न, उद्घाटन गरिहाल्नुपर्छ। ल ए ल बसेर खाइहालौँ।
ल बस।
यस
झानेको कस्तो हुँदो रहेछ है।
बस ल।